दर्शकवृन्द नमस्कार। आम नेपाली टेलिभिजनको नियमित कार्यक्रम अब के हुन्छको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। देशका जल्दाबल्दा विषयहरूमा ती विषयसँग सम्बन्धित पात्रहरूसँग हामी यो कार्यक्रममा अन्तरङ्ग गर्छौँ। आज मैले तपाईँहरूलाई अलिकति कानुन र अलिकति यो समसामयिक राजनीतिक यो अहिले जुन गर्मागर्मी चलिरहेको छ त्यो दुईटै कुरालाई संयोजन गरेर त्यो विश्लेषणात्मक ढङ्गले यो के भइरहेको छ र अब के हुन्छ भन्ने विषयमा म छलफल गर्छु। मैले आजको कार्यक्रममा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितलाई निमन्त्रणा गरेको छु। उहाँलाई यस अर्थमा निमन्त्रणा गरेको छु कि उहाँले राजनीतिको अलिक गहिरै विश्लेषण गर्नुहुन्छ। यो सरकार संविधान सम्मत सरकार हो होइन एक खालको बहस छ अदालतमा। अनि यो सरकारले चुनाव गर्ने म्यान्डेट भनिरहेछ। अब अहिलेसम्म त समानुपातिका सूचीहरू बुझाउने कामसम्म सकिसके, निर्वाचन हुने हो कि होइन भन्ने संशय अर्कोतिर छ। कतिपय फौजदारी अभियोग लगायतका यी अभियोग लागेका नेतृत्वहरू चुनावमा भोट माग्न थालिसके, उनीहरू निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन्। अनि यी दलहरू, यी नयाँ जन्मिएका दलहरू अहिले रातारात गठन भएको एक महिना पनि नहुँदैखेरि फेरि एक ठाउँमै आएका भने यो राजनीति भनेको चुनाव मात्रै हो, यो चुनाव जित्नका लागि जे पनि गर्ने हो। अनि त्यसभन्दा पछाडि पुराना भनेका दलहरू नयाँको समीकरणमा अतालिएर अलि बढी अहिले अब अहिलेसम्म सुन्नमा आएको मात्रै आधिकारिक निर्णय नभए पनि सुन्नमा आएको कुरा त काङ्ग्रेस र एमाले मिलेरै निर्वाचन लड्छन् कि भन्नेसम्म कुरा आइसक्यो। यो माघमा हुने राष्ट्रिय सभाको निर्वाचनमा त काङ्ग्रेस एमाले मिलेर जाने सहमति भयो, नेकपासँग पनि कुरा हुँदै भन्ने भर्खरै हामी सुनिरहेछौँ। तिनवटा यी शीर्ष नेताहरू प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर बसिरहनु भएको छ माधव नेपाल सहित। भनेपछि यी विषयहरूले खास यो राजनीतिको अर्थ के जान्छ? यो राजनीतिको मर्ममा प्रहार हुँदैन। यो राजनीति आम नागरिकले बुझिरहेको राजनीति र अहिलेको नयाँ पुस्तामा वितृष्णित भएको नयाँ पुस्ता चाहिँ जो राजनीतिकबाट वितृष्णा भइरहेछ, अलिकति इग्नोर गरिरहेछ, त्यो पुस्तामा झन् यस्ता यस्ता क्रियाकलापहरूले के सन्देश दिन्छ र यो कसरी अगाडि बढ्छ, अब के हुन्छ, यो विषय म ढिला नगरिकन आजका यो स्टुडियोमा उपस्थित हुनुभएका विद्वान प्राध्यापक डाक्टर गान्धी पण्डितलाई म यो अहिले मैले उच्चारण गरेका समसामयिक विषयहरूमा अब के हुन्छ भनेर प्रश्न गर्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद भावनाजी, सन्चै छु।
विषयहरू मैले निकै पृष्ठभूमिमा भने, यो विषयलाई म मेलैसित सुरु गर्छु।
भने हुन्छ, गर्नुहोस्।
खासै तपाईँले यो तपाईँ एउटा विश्लेषक भएर यो प्रश्न सोधे, कानुनको भएर फेरि सोध्छु म, विश्लेषकको आँखाले हेर्दाखेरि चाहिँ खास यो जेनजी मुभमेन्ट र त्योभन्दा पछाडि अहिलेसम्मकोलाई यो राजनीतिक ढङ्गले चाहिँ कसरी हेर्न सकिन्छ?
यसलाई राजनैतिक प्लस संवैधानिक दुवै कोणबाट पनि हेर्नु पनि जरुरी छ।
संविधानको सोध्छु म।
तर त्यो हेर्ने क्रममा एउटा कुरा चाहिँ हामीले चाहिँ अहिले के आइरहेको छ र सर्वोच्चमा धेरै समूहहरू यो अहिलेको जुन संसद विघटन गरियो, संसद विघटन गरेर पहिला चाहिँ प्रधानमन्त्री नियुक्ति गरियो, किनभने त्योभन्दा अगाडिको भाद्र 24 गते त केपी शर्मा ओलीजीले संसद के अरे आफ्नो राजीनामा दिएर, प्रधानमन्त्रीबाट राजीनामा दिएर आफ्नो ज्यान जोगाउनुको लागि पनि हेलिकप्टरमा चढेर सुरक्षा निकायको चाहिँ ले लगेको ठाउँमा जानुभयो। त्यसपछि एकदमै कोलाहलको अवस्था छ, देशमा ल एन्ड अर्डर छैन, गृहमन्त्रीले राजीनामा दिइसकेका छन्, प्रधानमन्त्रीलाई दिएको अवस्था छ, सुरक्षा निकायहरू सडकमा देखिन सक्ने अवस्था छैन, सबै प्रहरी चौकी जलेका छन्, प्रहरीमा आक्रमण भएको छ, कसैले के गर्ने छैन। र त्यो अब के हुने त भन्ने ठुलो समस्या हुँदाखेरि अनि आर्मीले 11 बजे आएर सबैको सहमतिबाट शान्ति सुरक्षा आफ्नो हातमा लिनु पर्यो। त्यसपछि 2-3 दिन पुरा हुँदै जाँदाखेरि अनि जेनजीलाई, आन्दोलनकारीलाई राष्ट्रपति र के अरे चाहिँ कमान्डर चिफ सेनापतिज्यूले नेपाल आर्मीको सेनापतिले बोलाएर सहमति गर्दाखेरि अब के रह्यो भने जेनजी भन्छ पहिला चाहिँ संसद विघटन गर, अनि जेनजीको चाहना अनुसार प्राइम मिनिस्टर नियुक्ति गर, निर्वाचन घोषणा गर। त्यो गर्ने बित्तिकै संविधान त सिधै कहिले पनि संविधान विघटन गरेर प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने अवस्था छैन, हुने छैन। अब अर्को कुरा चाहिँ के भने आन्दोलनको मर्मला मानेर शान्ति सुरक्षा ल्याउने हो र जेनजीलाई पनि र यो आन्दोलनकारीलाई संयम बनाउने हो भने एउटा कदमले जानु पर्यो। त्यो भनेको चाहिँ पहिला राजीनामा चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने, त्यसपछि संसद विघटन गर्ने, गरेपछि निर्वाचन घोषणा गर्ने, यही होइन। अब यो त्यो नगरेको भए त्यो अवस्थामा कोही पनि बाहिर आएर बोल्न सक्ने अवस्था थिएन। आज जो व्यक्तिहरू यत्रो संविधानको खुल्लम व्याख्या गर्दछन् ती मान्छेहरू त लुकेर दुलामा बसेका थिए। त्यही बेला पनि राष्ट्रपतिलाई पनि थाहा थियो, राष्ट्र हामीसित उहाँले सल्लाह लिनुभएको थियो, अरूसित सल्लाह लिनुभएको थियो। जुन कदम चालेको छ कुनै पनि कदममा त्यो आन्दोलन भएपछि संविधान त उल्लङ्घन भइ नै सक्यो। किनभने नेपालको संविधानले शान्तिपूर्ण तरिकाले पो चाहिँ विद्रोह गर्न पाइन्छ। आन्दोलनै गरेर चाहिँ पुरा जन क्षति नै गरेर अशान्तिको अवस्था आउने त त्यस्तो दिएको छैन। तर असंशोधन भएन, आन्दोलन कहिले संविधान समेत हुँदैन।
फेरि आन्दोलन पनि संविधान सम्मत हुने कुरा भएन।
आन्दोलन भनेको जनताको आन्दोलन सक्सेस भयो भने जनताको चाहना, आन्दोलन असफल भयो भने के अरे चाहिँ विद्रोह हो र त्यो चाहिँ के अरे अपराध हुन्छ। जसरी आन्दोलन असफल हुँदाखेरि हाम्रो चाहिँ दुर्गा प्रसाईलाई मुद्दा चल्यो नि, त्यसै हुनाले त्यो अवस्थामा राष्ट्रपतिले थाहा नपाइकन संविधान नजानेर हो, जानेर हो। प्रश्न के थियो भने कति हदसम्म न्यूनीकरण गरेर संविधानको उल्लङ्घन गर्ने, कम क्षति गर्ने र भोलि त्यो आन्दोलनलाई एउटा चाहिँ सही तरिकाबाट शान्तिपूर्ण तरिकाबाट रूपान्तरण गरेर भोलिका दिनमा अगाडि बढ्ने भनेर राष्ट्रपतिज्यूले र सेना प्रमुखले धेरै ठुलो कुरा गरेर यो गरेको।
कति कम क्षति गर्ने,
पहिला संविधान
यो राम्रो हो, यो कदम तत्कालीन अवस्थालाई हेर्नु पर्यो नि।
यदि राम्रो चाहिँ अहिले के देखियो भने अहिले जेनजीको भनाइअनुसार त अहिलेको निर्वाचनले पनि त भोलि हामीले भनेको जस्तो चाहना पुग्ने भएन, किनभने बहु प्रत्यक्ष र चाहिँ समानुपातिकमा जाँदा त्यही व्यक्ति आउने हो। त्यो अवस्था त उनीहरूले के भन्थ्यो भने संविधानै फाल्नु पर्थ्यो, अन्तिम जारी गर्नु पर्थ्यो भन्दाखेरि पनि थियो नि हो एउटा कोण त।
थियो
तर होइन, यो संविधानलाई बचाउनुपर्छ भने यो राम्रो होइन र संविधान बच्यो, केही क्षति त भए तर संविधान त बचेको छ, किन त्यो बेलामा त्यो बाहेक अर्को उत्तम विकल्प पनि थिएन। त्यसै हुनाले अब यो गरेको हुनाले त्यो बन्यो। त्यो गरिसकेपछि अब निर्वाचन पनि घोषणा भयो। विभिन्न विवादहरू चाहिँ निर्वाचनमा राष्ट्रिय पहिला चाहिँ सबै पार्टीले यो अवैधानिक छ, संसद पुनर्स्थापना हुनुपर्छ भनेर पनि वक्तव्य पनि दिए। तर पछि घटनाक्रम विकसित हुँदै जाँदा अहिले सबै पक्ष निर्वाचनमा पूर्ण रूपबाट सहभागी हुने अवस्था आइसक्यो। त्यति मात्र पनि सबैले बन्द सूची राखेर समानुपातिको चाहिँ लिस्ट गरिसक्यो भनेर।
बुझाइसक्यो। डाक्टर साहब तपाईँलाई यहाँ
त्यसैले अबको सन्दर्भमा कहिले पनि जनचाहनाभन्दा माथि संविधान हुँदैन। जनचाहनाले संविधानको मर्म भावना चल्ने हो, संविधानले जनचाहना बन्ने हो।
अब चाहिँ कानुनी प्रश्न तपाईँलाई, अहिले के कुरा के कुरा आइरहेछ भने जेनजीहरूकै यो जो आन्दोलन जसले गरे तिनीहरूकै भावना पुरा गर्न पनि संविधानको संसदको पुनर्स्थापना गर्यो भने बरु अनि निश्चित समयलाई पुनर्स्थापना गरेर त्यो बेलामा उनीहरू सहितको माग राखेर त्यो म्यान्डेटमा चुनावमा गएको भए माग पुरा हुन्थ्यो। अहिले चाहिँ डाक्टर साहबले पनि भन्नुभयो अब चाहिँ यो चुनावमा जाँदाखेरि चाहिँ अब तिनै पात्र त्यही प्रवृत्ति भने के भने अब सरकार बनाउनु सङ्ख्या पुर्याउनु पऱ्यो, सङ्ख्या पुर्याउनु पर्दा झन् धेरै दल चाहिने होला, त्यो भएर झन् यो संविधानको पुनर्लेखन पनि नहुने र यो जेनजीको भावना पनि कदर नहुने संशय चाहिँ बढी बढ्यो भनिन्छ। यसमा डाक्टर साहब के हो?
असाध्यै राम्रो कुरा हो तपाईँले भन्नुभयो। वास्तवमा तपाईँले जो भन्नुभएको थियो नि, संविधान संशोधन गरेर अहिले भएका जुन त्रुटि खोट संविधान या संविधान अन्तर्गत रहेका निर्वाचन कानुन र अन्य कानुनमा जुन खोट त्रुटि वा त्यहाँ चाहिँ ग्याप छ, त्यसैकै कारणले त व्यथिति आएको नि, त्यसै कारण चाहिँ भ्रष्टाचार चाहिँ बढेको, त्यसैले त सुशासन आउन नसकेको। त्यो गर्न सके त राम्रो हुन्थ्यो। त त्यसको लागि सबै राजनीतिक पार्टीमा राजनीतिक सहमति हुनुपर्थ्यो। अहिले राजनीतिक सहमति हुने अवस्था छैन। राजनीतिक सहमति भएको भएर ल अब हामीले चाहिँ जनजीको आन्दोलनको चाहिँ सुशासन, भ्रष्टाचार मुक्त समाज र उत्तरदायीपूर्ण ट्रान्सप्यारेन्सी पूर्ण शासन पद्धति र कानुन रुल अफ लको स्थापना, न्याय र विधि पद्धतिको स्थापना गर्नको लागि त अहिले हिजोको परिपाटीमा जाँदा हुँदैन। संविधान संशोधन गर्नुपर्छ भन्नलाई मान्न त पर्यो नि त। अहिले मान्न सक्ने अवस्था भएन, तर निर्वाचन पनि गरिहाल्नुपर्ने अवस्था भयो। त्यसै हुनाले अब के गरियो त भन्दाखेरि अब बरु यो जेनजीले जुन चाहेका आकाङ्क्षा चाहना अनुसारको संविधान संशोधन चाहिँ निर्वाचन पछि हुने भन्ने सहमति भएर अगाडि बढ्यो। तर म भन्दैछु
होइन, मान्नु त पर्थ्यो, एउटा पोइन्ट यहीँ जोड्छु तपाईँलाई जवाफ दिन्छु, मान्नु त पर्थ्यो कि अनि अदालतले पनि त अहिले त अदालतमा मुद्दा विचाराधीन भएको कुरा त राजनीतिक दलले नमाने पनि त अदालतले फैसला गर्यो भने त मान्नु पऱ्यो नि फेरि, होइन? संसद पुनर्स्थापनाको कुरा त त्यो पऱ्यो नि, परेन?
अदालत भनेको एउटा चन्द्रमाको एउटा कुनामा बसेको चाहिँ अङ्ग त होइन होला। अदालत भनेको त हाम्रै समाज, हाम्रै के चाहिँ एउटा चाहिँ निकाय हो नि त। सरकारका तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मात्रै हो।
न्यायपालिका
यो न्यायपालिकाको जग भनेको संविधान हो। संविधान भनेको त के भने जनताको चाहना अनुसार, जनताको चाहना मात्रै होइन कि संविधानले त आन्दोलन र परिवर्तन पनि आत्मसात गरेको छ प्रस्तावनामा। यो संविधान पनि त अहिले आएको आन्दोलनबाट आएको त हो नि।
आन्दोलन
2047 सालको संविधानलाई मिचेर कुल्चिएर त्यसलाई फालेर आएको हो नि त। त्यसैले आन्दोलनले जहिले पनि पुरानोलाई फाल्छ, नयाँ ल्याउँछ होइन। अब रह्यो तपाईँलाई यो तपाईँले अहिले उठाउनु भयो, ल एकछिनलाई गयो, ल अहिले जेनजीहरू मिलेर अहिले चाहिँ उसमा चाहिँ बालेन शाह, कुलमान घिसिङ र हाम्रो रवि लामिछाने एकमत भएर अब अगाडि बढेका छन्। तर तपाईँले भन्नुभयो नि त, हाम्रो निर्वाचन पद्धति भनेको त समानुपातिक निर्वाचन र प्रत्यक्ष छ र दुईटा निर्वाचनले हामीलाई के पुष्टि गरिसक्यो भने कुनै पनि पार्टीले सहज भएर ल्याउन सक्दैन।
बहुमत
हिजोकै जस्तै त्यो गठबन्धन गर्नुपर्ने भयो, दुई या दुई दल मिलेर सरकार गठन गर्नुभयो, त्यो लक्ष्य त प्राप्त भएन भन्ने जुन चाहिँ छ त्यो सही हो, तर त्यसको एउटा उपाय छ। अहिले साँच्चै नै आन्दोलनको मर्म र भावनालाई स्थापित गर्न, जेनजीको चाहना अनुसार त्यसको अब राजनीतिलाई रूपान्तरण गर्ने, अब देश अगाडि बढिसक्यो, हिजोको पुरानो ढाडाबाट चल्दैन भन्ने कुरा आम जनताले पनि स्वीकार गरिसके र पोलिटिकल पार्टीले पनि अब त्यसलाई चाहिँ घुमाउरो पारेर अलिक ढिलै भए पनि स्वीकार गरेका छन्। भन्दाखेरि गर्ने के हो त भन्दा अब मतदाता यो दायित्व निर्वाचनमा भाग लिने पोलिटिकल पार्टीको मात्र होइन कि यो दायित्व र जिम्मेवारी केवल जेनजी आन्दोलनमा भाग लिएका युवा मात्र होइन कि यो दायित्व केवल जेनजी आन्दोलनको भावनालाई समेट्ने गरेर बनेका यो अहिले यो चाहिँ नयाँ नव यसलाई के भन्छ भने अहिले चाहिँ भएका नयाँ राजनीतिक दल छ, यी दलको मात्रै जिम्मेवारी होइन कि अब मतदाता पनि त्यति भूमिका छ, आम नेपाली नागरिक पनि त्यति के जिम्मेवारी छ भने भोट सही तरिकाबाट सही ठाउँ दिउँ।
राजनीतिक दलहरू
अहिले जेनजीको जो वैकल्पिक जुन शक्तिको रूपबाट जुन पार्टी नयाँ पार्टी आए, अहिले गर्ने भनेको चाहिँ यिनीहरूले चाहिँ मतदाताले यिनीहरूलाई अत्याधिक बहुमतबाट जिताउँ, ताकि यी वैकल्पिक शक्तिको रूपमा आएको पार्टीले भोलि संविधान संसदलाई सहज रूपमा त्यो एजेन्डालाई अगाडि लान सकोस् र आउने संसद गठन भएपछि त्यहाँ दुई तिहाईले बास गर्ने वातावरण गर्यो। त्यसैले यो ऐतिहासिक दायित्व सबैमा छ। यदि तर पोलिटिकल नयाँ पोलिटिकल पार्टी चाहिँ या पुरानो पोलिटिकल पार्टी शेरबहादुर देउवाजी भयो, केपी शर्मा ओली र प्रचण्डजीहरू चाहिँ यो नयाँ परिवर्तनको चाहनाले चाहिँ आत्मसात गर्न सक्नुभएको छैन। उहाँहरू हिजोको धाराबाट हामी नै हौँ, हामीले नै प्रजातन्त्र ल्याएको, हामीले नै लडेका छौँ र यो देशलाई हामीले लानु युवा पुस्तामा केही अनुभव छैन भनेर एजेन्डाविहीन निर्वाचनमा भाग लिनुहुन्छ भन्छ। त्यसैले आज किन एजेन्डाविहीन राजनीति छ भने केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरले भन्ने के होला भन्नुहोस् त। हिजो त उहाँ यी पार्टीले त दुई तिहाईकै नजिकसम्म बहुमत ल्याएका हो नि। नेपाली कङ्ग्रेस र एमाले मिलेर त 100 कति 60-65 नै सिट ल्याइसकेका थिए नि त हो। तिनीहरूले संविधान संशोधन पनि गर्न सक्थे, यो भ्रष्टाचार न्यूनीकरणको लागि कानुनमा सुधार पनि गर्न सक्थे, केही बढेन। र उल्टो त्यो दुई तिहाईको नजिकको दम्बले गर्दा जनताको भावना चाहना नबुझिकन या त्यसलाई नजरअन्दाज गरेर आफ्नो मान्छेलाई नियुक्ति गर्ने, आफ्नो शक्ति गर्ने, पैसा कमाउने, भ्रष्टाचारले गर्ने, टिकट बेच्दाखेरि पैसा लिएर बेच्ने, यी अवस्थाबाट जनता त आजित या भएर अब चाहिँ उनीहरू चाहिँ सन्तुष्ट हुन नसकेर आन्दोलनमा आएका हुन्।
डाक्टर साहब, पुराना नराम्रा भएर मात्रै नयाँ राम्रा हुने हुन् होइन भने नयाँले चाहिँ यो अहिले तपाईँले भन्नुभएका सबै नागरिकका विषय समेट्छन् भन्ने आधार के?
सुन्नु न, अब पुरानो चाहिँ नराम्रो देखिसकेका छन्, तर पुरानो नराम्रो देखियो भन्दा नयाँ आएका राम्रो हुन्छन् भनेर शङ्का गर्दाखेरि त्यसो भए पुराना त हुनै सक्दैनन्, के थाहा बरु यी पुरानै भए पनि जे हो भने त्यसलाई दिउँ भनेर कि पुरानोमै जानु पर्यो। पुरानो सुध्रिनेवाला त छैन, त्यो त तपाईँ भन्नुहुन्छ, त्यो 100% भन्न सकिन्छ, तर नयाँमा त नहोला भन्ने पनि छैन नि, उनको दाग त लागेको छैन नि। बेनिफिट अफ डाउट त्यो दिउँ न, एटलिस्ट युवा भनेको युवै हो र केही अगाडि देख्दाखेरि नि युवाले के कारणले चाहिँ त्यही पुरानो जस्तै हुन्छ भन्ने आधार के छ? आधार त छैन, शङ्का चाहिँ छ, शङ्का गर्न सकियो होला कि भनेर आधार चाहिँ छैन।
पुरानोले केही गर्दैन भने आधा तथ्य पुष्टि भइसकेका छ। त्यसैले अब नहुनु मामा भन्दा कानो मामा निको भनेको जस्तै पुरानोलाई छोडिदिउँ, नयाँलाई दिउँ। हुन त त्यति भन्दै गर्दा नयाँले पनि राम्रो गर्छ भन्ने छैन। हिजो 63 सालमा पनि त माओवादीले त्यत्रो प्रचण्ड बनाएर ल्याएको थियो, त्यो गर्दाखेरि त राम्रो बहुमत जनताले दिएका पनि गर्न सकेन, त्यो त गर्न सकेन।
म त्यही प्रश्न आउँदै थिएँ।
तर अहिलेको चाहिँ 63 साल र अहिले 82मा चाहिँ बागमतीमा धेरै पानी बगिसके, जनतामा नयाँ, हिजो त्यो बेला नयाँ पुस्ताहरू त्यति जुन स्वतन्त्र पुस्ताहरू थिएन राजनीतिमा, थिए युवा, त्यो सङ्गठन भातृ सङ्गठन नेवी सङ्घ राष्ट्रिय अन्य राजनीतिबाट प्रभावित भएका युवाले चाहिँ समर्थन गरेको थियो। आज चाहिँ कुनै पार्टीमा आबद्ध नभएका केही गर्यो गरिखाने चाहने युवाहरू त खबरदारी गरेको छ नि त। आज अर्को रवि लामिछाने चाहिँ कुलमान घिसिङ र बालेन शाहको त सबैको एउटा केही न केही चरित्र देखाएको छौँ नि। रवि लामिछानेले छोटै समयमा भए पनि सङ्गठन गर्न सकेको छ, त्यो चाहिँ युवालाई मोबिलाइज गर्न सक्ने सङ्गठन बनाएर 22 सिट जितेर एउटा राजनीतिक अनुभव प्राप्त गरेको व्यक्ति हो।
सँगसँगै सहकारी ठगको आरोपमा जेल पनि जानुभएको छ।
त्यो आउलामा भनौँला, त्यसको कुरा त आफ्नो ठाउँ छ, त्यो एउटा गरेको अवस्था चाहिँ उहाँका दाग पनि छन्, त्यो पनि गरौँला। त्यो अनि बालेन शाह चाहिँ एउटा चाहिँ सङ्गठनबाट एउटा चाहिँ विश्वास दिलाएर एउटा चाहिँ क्रेज, जनताको विश्वास त जितेको छ नि। आज 40% नेपाली जनताको 40%ले चाहिँ बालेनलाई चाहिँ वाह वाह गरेर समर्थन गरेका छन्। अनि कुलमान घिसिङले एउटा चाहिँ व्यवस्थापकीय प्रशासनिक एउटा चाहिँ टेक्नोक्रेटिक नलेज गरेर उज्यालो ल्याइदिएको छ, लोड सेडिङ हटाएको छ, विभिन्न कुराहरूमा एउटा चाहिँ निष्पक्ष भएर काम गरेको छ। यी तिनवटा समग्रको चाहिँ संयोजन त अहिलेको चाहिँ यो वैकल्पिक शक्तिहरूबाट निक्ल्यो नि त। र यिनका पास्ट हेर्दा हो कमजोरी रवि लामिछानेको छ, मुद्दा चलाइएको छ, मुद्दा चलाउँदैमा अपराधी हुँदैन। संविधानको धारा 20 ले कुनै व्यक्तिलाई मुद्दा चलाउँदा अपराधी हुँदैन, त्यो त त्यो मुद्दासम्म दायर गरेको, तर त्यो मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म अभियोग लागेको मान्छेलाई चाहिँ के निर्दोष मान्नुपर्छ भनेर संविधानले भनेको छ। अलिअलि दाग होला, सिंहदरबारमा गऱ्यो, कोठामा बसेर राजनीति गऱ्यो, यताउता गऱ्यो, सिनेमा जलाउँछु भनेको थियो, जलायो भनेर आरोप पनि लगाइदिएछन्। कुलमानलाई पनि होइन, त्यो गर्दाखेरि धेरै ठेक्कापेट्टा गऱ्यो भने आरोप त जसको पनि लाग्छ, पुष्टि भएको आरोप होइन। तर
अच्छा, यही प्रसङ्गमा जोडौँ न, यो यस्तो मुद्दा दायर भएका मान्छेहरू निर्वाचन लड्न पाउने कानुन हो?
पाउँछ संविधान, किन संविधानको धारा 87 ले कस्ता व्यक्ति प्रतिनिधि सभाको लागि उम्मेदवार हुन सक्छन्, कस्तो व्यक्ति हुन सक्दैन भने धारा संविधानको धारा 87 र चाहिँ प्रतिनिधि सभा नियम, प्रतिनिधि सभा यो चाहिँ उम्मेदवार कानुन, निर्वाचन कानुन, प्रतिनिधि सभा सदस्य निर्वाचन कानुन 2074 ले चाहिँ विभिन्न व्यवस्था गरेको छ।
ए
जुन व्यवस्था अनुसार कुनै व्यक्तिलाई मुद्दा लाग्दैमा र मुद्दा टुङ्गो नलाग्दासम्म फैसला भएर दोषी नहुँदासम्म निर्वाचनमा भाग लिन पाउँछ,
ए यी निर्वाचनमा ती उनीहरू जस्तै रवि लामिछाने चुनाव लड्न पाउनुहुन्छ?
त्यसमा मजाले चढ्नु पाउँछ। बरु एउटा कुरा के आउन सक्छ भने भनेका छ नि, हिजो पनि भएको थियो, रवि लामिछाने चुनाव त जितेर आउन सक्छन्, तर चुनाव आउने बित्तिकै उनलाई चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको हुनाले सम्पत्ति शुद्धिकरणको दफा 27 मा कुनै पनि राष्ट्र सेवकले को विरुद्ध मुद्दा दायर गर्यो भने स्वतः नै त्यो राष्ट्र सेवकको पद निलम्बन हुन्छ। रविजी चाहिँ राष्ट्र सेवक हुन्, किनभने सरकारबाट पद र सुविधा लिएर बसेका छन् र उनी चाहिँ स्वतः नै निलम्बन हुन्छन् र योभन्दा अगाडि पनि निलम्बन भएको भन्ने थियो। तर त्यो बेलामा चाहिँ यही राजनीतिको सभामुख देवराज घिमिरेले ठ्याक्कै चाहिँ केपी शर्मा ओलीजीको पहरेदारको रूपले काम गर्नुभयो, कानुन संविधान हेर्नु भएन। उनी दफा 27 अनुसार निलम्बन हुने अवस्था छैन। मेरो दृष्टिकोण मैले कानुनको संविधानको धारा 87 ले के भन्यो भने कुनै पनि व्यक्ति कुन कुन अवस्थामा उम्मेदवार हुन पाउँछ भनेर विभिन्न फौजदारी अभियानमा सजाय पाएको नहुनुपर्ने, यो उमेर 25 वर्ष पुगेको हुनुपर्ने भन्दै गर्दा कुनै पनि व्यक्ति चाहिँ संसदमा चुनाव लड्नको लागि लाभको पदमा हुन नहुने भन्यो।
ए
अब लाभको पद भनेको के भने सरकारको धुकुटी लिएर सरकारको तलबाट पैसा खाएर बस्ने पदलाई लाभको पद। त्यो लाभको पदको परिभाषाले त सांसद पनि लाभको पद हो। तर त्यही डिफ्रेन्स गर्नको लागि त्यही दफा 87 को प्रतिबन्धात्मक वाक्यांशले के भनिदियो भने सांसद या निर्वाचित भएका मन्त्री या प्रधानमन्त्री जस्ता पदमा हुने व्यक्तिले सरकारबाटको ढुकुटीबाट पैसा लिए पनि त्यस्ता व्यक्तिको पद सांसद हुनु, मन्त्री हुनु र प्रधानमन्त्री हुनु भनेको चाहिँ लाभको पद नमानिकन राजनैतिक पद भनिदियो।
ए
संविधान धारा 27मा मैले भनेको 27 संविधान यस खण्डको प्रयोजनको लागि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक, राजनीतिक पद बाहेक अन्य सरकारी कोषबाट खाने मात्रै चाहिँ यो चाहिँ लाभको पद मान्ने हुनाले
ए यो स्थानीय तहमा के हुने भयो? स्थानीय जस्तै गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरू, प्रदेशका सरकार, यो के हुने भयो?
अब मैले यो चाहिँ त्यसमा चाहिँ बोलेन, यो चाहिँ संसदको लागि, सङ्घीय संसदको लागि मात्रै भनेको, अरूले चाहिँ लाग्यो त्यसले चाहिँ लागि हुने भने त्यसो भने त्यसैले त नत्र के भन्छ भने त दफा 87ले लाभमा पदमा भएको व्यक्ति त्यो लाभमा पदमा हुँदाहुँदै चाहिँ चुनाव लड्नु पाउँदैन भनेको
सङ्घीय संसद होइन, सङ्घीय संसदमै उठ्नको लागि स्थानीय तहमा भनेको त्यो त मेरो प्रश्न चाहिँ एउटा गाउँपालिका अध्यक्षले सांसद उठ्न चाह्यो भने के हुने भन्नु मात्र खोजेको
यस सांसद त्यसले उसले राजीनामा दिनुपर्छ, त्यसमा चाहिँ उसलाई हुँदैन। लाभको पद भन्नाले यो चाहिँ के भन्नु दिनुपर्ने हुन्छ।
ए राजीनामा दिनुपर्छ।
यो चाहिँ यो योग्यताको लागि अब यसमा चाहिँ अब लाभको पद चाहिँ यसको परिभाषा चाहिँ मनोनयनको यदि यो लाभको पद मान्यो भने, लाभको पद मान्यो भने त उनीहरूले पनि निर्वाचनमा लड्न पाउने देखिन्छन्, निर्वाचन वा मनोनयनद्वारा भन्छ।
यहाँ निर्वाचित भएको भन्ने
त्यसैले त प्रधानमन्त्री मन्त्रीहरू निर्वाचन हुँदा पनि त्यही पदमा बसेर चाहिँ चुनाव लड्थ्यो नि, लडेका पनि हुन् नि, त्यो मात्रै गर्थ्यो। त्यसैले भन्नु त्यो भनेको लाभको पद नभइकन राजनीतिक पद भनेको चाहिँ के यो ऊ होइन, के अरे
भनेपछि रवि लामिछानेको लाभको पद थिएन, सभामुखले कानुन मिचेर निलम्बन गरे।
हो जुन गरिब मिथिए त्यसै किन उनी चाहिँ राष्ट्रसेवक हुँदैनन्। त्यति मात्र होइन, त्यसमा यो चाहिँ के भने प्रतिनिधि सभा नियमावली 2079 मा पनि एउटा व्यवस्था गरेको छ। त्यसमा के छ भने सबै प्रतिनिधि सभाका सदस्यहरूले विशेषाधिकार प्राप्त गर्छन्, उनीहरू बोल्न पाउने त्यो अधिवेशनमा उनको विशेषाधिकार छ। त्यो विशेषाधिकारलाई मान्यता दिनको लागि उनीहरूलाई समात्न कारवाही गर्नको लागि विशेष व्यवस्था गर्नुपर्छ भनेर त्यो संविधानको धारा 103 र 4 बमोजिमको विशेषाधिकार सम्बन्धी अधिकारलाई कार्यान्वयन गर्ने प्रयोजनको लागि यो नियमावली बनाइयो।
ए
प्रतिनिधि सभा नियमावली 2079मा के भन्यो भने प्रतिनिधि सभाका सदस्यहरूलाई केवल थुनामा रहेको अवस्थामा चाहिँ निलम्बन गर्ने, कुनै पनि अवस्थामा थुनाको बाट बाहिर निक्लेपछि चाहिँ निलम्बन नगर्ने भनेर आयो। त्यसैले यता त के भने सम्पत्ति शुद्धिकरणले चाहिँ थुनामा नबसे पनि मुद्दा हाल्ने बित्तिकै निलम्बन भन्यो
तर यहाँ त तत्कालीन सांसदहरू माधव कुमार नेपाल, मोहनबहादुर बस्नेत, रवि लामिछाने यी त सबै निलम्बन भए।
भएका छन्।
यो कानुन सम्मत होइन?
त्यो उनलाई त के भने भ्रष्टाचार मुद्दा लगाएर दायर गरिसकेको अवस्थामा उनलाई निलम्बन गरेको छ। मेरो परिभाषाले के हो भने, जस्तो एउटा चाहिँ मुद्दामा तपाईँलाई थाहा छ टेक प्रसाद गुरुङ, उनलाई पनि भ्रष्टाचार मुद्दा लागेको थियो नि त, र उनको सांसद निलम्बन भएन। नहुँदाखेरि सर्वोच्चले के व्याख्या गरिदियो भने, सर्वोच्चले के व्याख्या गरिदिएको थियो भने अब उनलाई चाहिँ उनी अन्तिम फैसला नभएको हुनाले त्यो खालि त्यो मुद्दा चल्दैमा केही हुँदैन भनेर उनले चाहिँ सांसदमा भाग लिन पाए नि त। त्यसै हुनाले मेरो व्याख्या गरेको हुनाले मैले रविजीलाई मात्रै भनेको होइन कि यो चाहिँ कुनै पनि सांसदलाई मुद्दा लाग्दैमा, सम्पत्ति शुद्धिकरण मुद्दा लाए पनि, भ्रष्टाचार मुद्दा लाए पनि यो चाहिँ राजनीतिक पद हो, लाभको पद होइन। राजनीतिक पदमा भएको व्यक्तिलाई के अरे चाहिँ राष्ट्रसेवा चुनाव लड्न पाउने र निर्वाचन लडिसकेपछि पनि यदि मुद्दा लागेको छ भने निलम्बन हुनु हुँदैन।
निर्वाचन लड्न पाउने छ। ए यहाँ चाहिँ कस्तो छ भने अहिले कुरा बुझाइ चाहिँ निर्वाचन लड्न पाउँछन्, सांसदको शपथ हुँदैन भन्ने छ नि त, होइन त?
हो त्यही 27ले मेरो व्याख्या मैले बुझेछु भने अब अदालतले व्याख्या पनि गर्ला, उनले चाहिँ पाउँछन्। त्यसै हुनाले अहिले के गरिएको छ भने त्यसैले यो जुन बालेन शाह, रवि लामिछाने कुलमिन गर्दाखेरि त्यही किसिमका च्यालेन्जेस भोलि आउन सक्लान्, भोलि बहुमत ल्याउनु लाइनहरू गएका छन् भनेर नै अहिले चाहिँ सहमति हुँदाखेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने हो नि, निर्वाचित भएर आइसकेर बहुमत पायो भने राष्ट्रपति पद चाहिँ हुने र सेकेन्ड टियरमा चाहिँ कुलमान बस्ने भनेर सहमति भएको यो स्ट्राटेजिकली नै गरेको हुनाले हो।
प्रधानमन्त्री कुलमान हुने, प्रधानमन्त्री बालेन शाह हुने।
किनभने भोलि केही समस्या आउन सक्लान्, उनलाई नै प्रधानमन्त्री भनेर एउटा चाहिँ सेनापति बनाएर लयो, बिचमा त नेपालको अदालत हो, कुनै बेला केही आदेश गरेर थुनिदियो भने त अरू त होइन, थुनिदियो भने त फेरि जम्मै हुन्छ। त्यो त्यो चाहिँ जोखिमलाई न्यूनीकरणको लागि
त्यो भोलि आउने अप्ठ्यारोलाई अहिले छेक्या हो, त्यो बाटो छेक्या हो।
भने त्यो न्यूनीकरण गऱ्यो भने क्षति न्यूनीकरण त्यसो
त्यही त डाक्टर साहब, बालेनलाई प्रधानमन्त्रीले त घोषणा गरेको छ कि यो निर्वाचन चाहिँ सङ्ख्याको खेल रहेछ, यो संसदमा पनि सरकार बनाउने सङ्ख्याको कुरा रहेछ, यो संसदको लागि अथवा यो सङ्ख्याको लागि निर्वाचन चाहिँ जसरी पनि जित्ने रहेछ क्या। यो पनि मेरो प्रश्न छ तपाईँलाई, त्यो पनि म आउँछु। त्योभन्दा पहिला अहिले यहीसँग जोडिएको चाहिँ के हो भने, जस्तै संसदमा त अब छेक्ने हो नि त, तपाईँले भोलि आउने समस्या भन्नुभयो नि, छेक्नलाई त अहिले नै सुरु चर्चा भइसक्यो। बालेन, रवि र कुलमान मिले भनेपछि केपी ओली र शेरबहादुर देउवा why not भन्ने कुरा आउन थालिसक्यो कि सङ्गठनिक ढङ्गले एमाले र माओवादी के अरे यो एमाले र काङ्ग्रेस अथवा यी माओवादी, तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, यिनीहरू यो निर्वाचनमा मात्र गठबन्धन गऱ्यो भने पनि यी अरूलाई त ती ब्यान गर्यो भने त त्यो त पाउँछन् नि, फेरि त्यो नागरिकले जितायो भने त पाउने भयो नि त होइन।
ठिक छ। अनि
त्यो भएर यो सपना त कतिको साकार हुने देखिन्छ
एकदम हो, तपाईँले भन्नु के भन्न खोज्नुभयो भने नेपाली कङ्ग्रेस, एमाले र त्यो माओवादी चाहिँ जे भए पनि यिनको नेपाल अधिकार सङ्गठनात्मक सञ्जाल छ भन्नु खोजेको नि त।
तत्कालीन माओवादी अहिलेको। हो
जबकि यी नयाँ पार्टीको सञ्जाल त छैन। हो, केही हदमा राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठाउँ पुगिसकेको छ, तर उनीहरूको चाहिँ त मजबुत त होइन। त्यसै हुनाले स्वाभाविक रूपमा त्यो तिनवटा दल मिलेर चुनावमा गयो भने त 40औँ वर्षदेखि राजनीति गर्दै आएका जिल्ला जिल्लामा उनका कार्यकर्ता छन्, गरेको हुनाले स्वतन्त्र जित्ने हुनाले त युवाले त धेरै बहुमत पाउन सक्ने अवस्था छैन।
तिनवटा दुईटा मिले छैन होला।
कसरी बालेन शाहले प्रधानमन्त्री हुन्छ भने त्यो सपना किन देख्यो भन्ने प्रश्न हो। एकदम राम्रो सङ्गठन त छ, त्यस भए सङ्गठन थियो त हिजो पनि थियो। भाद्र 23 र 24 आन्दोलन हुँदा पनि त सङ्गठन त थियो नि त। नेपाली कङ्ग्रेस एमालेको नेपाल अधिराज्यभरि सङ्गठन थिएन। तर त्यो सङ्गठन गर्दाखेरि किन त केपी शर्मा ओली आफै बसेको स्वतन्त्र भएको बालुवाटारबाट ज्यान बचाएर भाग्नुपर्ने अवस्था आयो? सङ्गठन कहाँ गयो? शेरबहादुर देउपा त्यत्रो पपुलर नेतालाई घरमा धौधौ भएर ज्यान बचाउनु गाह्रो भयो, दुम्मी मान्छे आए, आर्मीले पनि सुरक्षा दिन सकेन, बल्ल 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 बचाए। भन्नुको अर्थ के रहेछ भने यो सङ्गठन भनेको त जनताले साथ दिएर जनता उनको पक्षमा छैन, सङ्गठन बलियो हुँदो रहेछ। जनताले साथ दिएन, जनता जनार्दन चाहिँ यदि चाहिँ खुसी छैन भने यी पार्टीको सङ्गठन केही हुँदो रहेछ। त्यसैले तपाईँले भन्नुभयो जनताले भोट दियो भने त जनता जनार्दन अरू त कसैको केही लाग्दैन। तर आजको दिनमा जनता जनार्दनले अब पहिला 3-4 चोटि 5 चोटि त यी व्यक्तिलाई त मौका दिएकै हो नि। कहिले एमालेलाई दियो, एमाले गरेन, ए नेपाली कङ्ग्रेसलाई दियो भनेर नेपाली कङ्ग्रेसलाई बहुमत दियो, त्यसले पनि गरेन। त्यसमै नेपाली कङ्ग्रेस होइन एमाले र कहिले माओवादी नयाँ रूप आएको छ त्यसलाई पनि दिए, त्यसले पनि भएन। त्यसपछि माओवादी र एमाले मिलेर 72 74 भन्दा अत्याधिक बहुमत ल्याएको थिए भनेर अनि त्यो पनि सकेन।
पार्टी नै बनायो नि नेपाल कम्युनिस्ट पार्टी।
त्यसपछि अरू 79मा पनि त्यो गठबन्धनबाट ल्याए, त्यो पनि अनि जनता त आजित भएका छन् नि, मन पनि मरेको छ, आजित भइसक्यो हुँदैन, अब त कहीँ न कहीँ हामीले नयाँ दिनुपर्छ भनेर जुन आन्दोलनमा भाग लिएका जनताले अहिले चाहिँ यी युवा पुस्तालाई चाहिँ डेफिनेटली दिन्छ। यसमा दुईवटा कुरा छ। अब तपाईँले भन्नुभयो सङ्गठनको कुरामा र गर्दाखेरि र अहिले यिनीहरूको जित्नुपर्ने आधार के? पुरानो पार्टीमा चुनावमा लड्नुपर्ने एजेन्डा छैन। के एजेन्डा देखाउनुहुन्छ भन्नुहोस् त? हामी पुराना हो, प्रजातन्त्र हामीले ल्याएका हौँ, हामी बाहेक यिनीहरूको अनुभव छैन, हामीसित अनुभव छ भनेर भन्दाखेरि अनुभव त छ, तर अनुभव खालि राजनीतिमा बस्ने भ्रष्टाचार गर्ने पनि अनुभव छ नि, व्यक्ति गर्ने पनि अनुभव छ नि, अनि आफ्नो मान्छेलाई पनि पैसा लिएर टिकट बेच्ने पनि त अनुभव छ नि त हो। अनि भ्रष्टाचार गरेर त तथा गरेर मुद्दा लागेर चलाउन नदिने, फाइलहरू दबाउने पनि अनुभव छ नि। त्यो बाहेक के एजेन्डा? ल एकछिनलाई भनौँ न, युवा बदमास हुन्, यिनीहरू छैनन्, यिनीहरू स्वार्थ प्रेरित छन्, यिनीहरूले देशलाई केही दिन सक्दैन, हामीले पनि दिन सक्दैन, अन्तिममा हामी नै हो भनेर जनतालाई विश्वास गर्ने आधार के त छ? छैन नि। त्यसै हुनाले यो सम्बन्धमा उनीहरूले त्यो एकदम
त्यो आधार छैन। यी नयाँले पनि ठ्याक्कै गर्छन् भन्ने भन्दा पुरानोले गर्ने यिनीहरूले गर्छन् कि भन्ने मात्रै छैन,
त्यो त उनीहरूले गर्दैनन् भन्ने चाहिँ पुष्टि नै भइसकेको छ। यिनीहरूले गर्छ कि भन्छ आशा र आकाङ्क्षा छ हो।
आशा छ।
जो राजनीति त जहिले आशा र आकाङ्क्षाकै चाहिँ चलखेल त हो नि। भोलि यो पार्टीले गर्ला कि यो पार्टीले देला कि चुनाव नलडेको थाहा आउँदैन। आकाङ्क्षा र आकाङ्क्षाबाट नै प्रभावित भएर त्यो भोट मतदाताहरू अगाडि बढ्ने होइन।
अहिलेको आकाङ्क्षा चाहिँ युवाप्रति।
अब युवा पुस्ताले गर्छन्। र अर्को जहाँ तक लग्यो सङ्गठनको कुरामा ल्याइहालौँ। ल भनौँ न एकछिनको लागि यी नयाँ पुस्ताको सिधै जिल्ला जिल्लामा अहिले सङ्गठन छैन, तर आजको निर्वाचन पद्धति र आजभन्दा हिजोको निर्वाचन पद्धति आकाश परेको छ। हिजो पोस्टर टाँस्नु पर्थ्यो, पम्पलेट लानु पर्थ्यो, माइकिङ गर्दै हुन्थ्यो, आमसभा गर्थ्यो, जनता जुन घर दैलोमा जान्थ्यो हो, एकदमै तरिका।
अबको आधुनिक निर्वाचन पद्धति, टेक्नोलोजी, यो चाहिँ सोसियल मिडिया, टेलिफोन, मोबाइलले गर्दाखेरि जनतामा अप्रोच गर्ने पुग्ने यस्ता माध्यमहरू छन् जुन माध्यममा अब हिजोको जस्तो प्रस्ताव बाँड्नु पनि पर्दैन, माइकिङ गर्नु पनि पर्दैन, त्यो पनि हुन्छ।
त्यति ठुलो सङ्गठन नभए नि हुन्छ।
किनभने काठमाडौँमा एउटा समूहले एउटा चाहिँ उनीहरूको चाहिँ सञ्चारलाई प्रयोग गर्न सक्यो, युट्युब चाहिँ इमेल, इन्टरनेटलाई युज गरेर एउटा केही व्यक्ति यहाँ बसेर केही प्रोग्राम बनायो भने उनीहरूले 75वटा जिल्लाका युवाहरूलाई परिचालन गर्न सक्छ। जसरी बालेन शाहले चुनावबाट तपाईँलाई थाहा थियो, कोही देखिँदैन, कसैले बालेनले 65-70 हजार ल्याउला भने त सोचेकै थिएन, तर उसको यति ठुलो एजेन्डा युवाहरूले चाहिँ परिचालन गरेको जित्यो। रवि लामिछानेको बेलामा पनि त्यही भयो। त्यसै हुनाले अबको दिनमा हिजोको सोचबाट त्यसैले नै यी पुराना पार्टी भए, यिनीहरू हिजोकै सोचले पद्धतिलाई राजनीतिमा आफ्नो हैकम कायम गर्न चाहन्छन्, आफ्नो पुरानो संविधान र कानुनमा भएको त्रुटि छिद्रलाई प्रयोग गरेर पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरेपछि पार्टीले टिकट दिने, आफूलाई त्यो चाकरी गर्ने, आफूले भनेको मान्छेलाई टिकट दिने, अनि चुनाव दिएर आएपछि आफूले भनेको गर्ने थियो। ती जमाना गए, यो पुरानो तरिका हो।
यी सच्चिने ठाउँ छैन कहीँ। पुरानो यो ठुला पार्टीहरू सचिएर आउन पाउने पनि त त्यत्तिकै होला नि त, होइन?
सच्चिनको लागि पनि नयाँ पार्टी आएर च्यालेन्ज दिनु पऱ्यो नि, कसैले सच्चिनुको लागि चुनौती त दिनु पऱ्यो नि आफै। यिनीहरू सच्चिने भए त उहिले सच्चिँदैन। तपाईँ मैले कति टिभीमा बोलेको थिएँ, ए बाबा तिमीहरू सुध्र है, तिमीहरूले अति गर्यौ, युवालाई सन्तुष्ट छैन, आम नागरिकलाई पनि तिमीहरू सन्तुष्ट छैन, तिमीहरूले भ्रष्टाचार गर्यौ, व्यतिथि गर्यौ, सुध्र न त तिमीहरू जनताले गर्दन तानेर त्यो सडक सडकमा निकाल्छन् भनेर कति टिभीमा लेखियो, बोल्यो, सुने सुने, यिनीहरू सुध्रिँदैनन्। अब सुध्रिने भनेको के भने यिनीहरूलाई चुनौती दिनुपर्छ। त्यो चुनौती दिनु भनेको अहिले निकाय अहिले रवि लामिछाने भयो।
यो नयाँ हो।
हेर्नुहोस् अहिले पनि बरु म के भन्छु, रवि लामिछाने, कुलमान र रवि चाहिँ बालेन शाहलाई उनीहरूमा अझै असन्तुष्ट छु, तिनीहरूलाई आज मिल्ने होइन, तुरुन्तै मिल्न पर्थ्यो। जुन बेला चाहिँ आन्दोलन भइसकेपछि जेनियाको समूहहरू पनि छितर बितर भयो नि त, त्यही त्यो पहिल्यै मिल्न पर्थ्यो कि।
यो त चुनाव हुने भएपछि मिल्या त।
त्यसै उनीहरूले गल्ती गरे नहुनु भने यति मिले, योभन्दा अगाडि मिल्दै गयो अझै यसले नयाँ आयाम थप्थ्यो, नयाँ ल्याउँथ्यो। त्यसैले
अब हामी निर्वाचनतिर जाउँ। तपाईँलाई म राजनीति र कानुन सँगसँगै सोधिरहेको छु नि त, होइन?
हुन्छ हुन्छ हुन्छ
अब तपाईँ निर्वाचनतिर हामी जाउँ। यो निर्वाचन जुन यो निर्वाचन आएपछिका यी निर्वाचनका कानुन, जुन निर्वाचन आचार संहिता भन्ने छ नि, यो चाहिँ त्यो बनाइदिनु पर्ने भएर बनाउने हो डाक्टर साहब?
होइन, यो चाहिँ बनाउनु पनि पर्ने हो र हामीले धेरै निर्वाचनमा भाग लिएर अनुभव बटुलेको हुनाले त्यो विगतका निर्वाचनमा ती कानुनमा भएको कमी कमजोरी तिनीहरूले सम्बोधन गर्न नसक्ने कुरा, जहाँ बढी चाहिँ रेस्ट्रिक्सन राखेर काम हुन नसकेको छ भने त्यसलाई संशोधन, नयाँ कुरा थप गर्ने कुरा हो।
होइन, म पुष्टि गर्छु प्रश्नको। जस्तै 10वटा भन्दा झन्डा प्रयोग गर्न पाइने, एउटा दुईवटा बढीमा भन्दा गाडी प्रयोग गर्न पाइने, 50 जना भन्दा भेला बढी भएर सभा गर्न नपाइने भन्ने आचार संहिता भर्खरै प्रस्तावित भएको छ, त्यो पारित पनि हुँदैछ। अब हामीले देखाएको छ कि एउटा उम्मेदवारको सयौँ गाडी क्या, एउटा मात्रै उम्मेदवारको त्यो जन्नै एउटा कार्यक्रम हुने भयो बजारमा भने त्यो बजारभरि तोरण, तुल, झन्डा, ब्यानर के के हो के के त्यो झिलिमिली। अब यो जहिले पनि अनि खर्चको सीमा, खर्चका सीमामा त विगतका निर्वाचन अब के हुन्छ त, अब हेरौँला। विगतका निर्वाचनहरूमा त खर्च त कति खर्च गरेको छ तपाईँ हामीले भोगिआएका छौँ। त्यो भएर निर्वाचन आयोगले त्यो बेला पनि खर्चको सीमा तोकेको हुन्थ्यो। अनि निर्वाचन आयोगमा विवरण बुझाउँदा चाहिँ त्यही फर्मेटमा सीमामा भरेर बुझाउने होइन त।
त गर्ने बेला चाहिँ
1 करोड खर्च गर भनेको छ भनेदेखि मैले 85 लाखमै सकेँ भनेर बुझाइदिने, अनि गर्ने बेला चाहिँ 10 करोड 20 करोड गर्ने, यो चाहिँ देखाउन मात्रै कानुन हो। त्यो गर्ने बापत कारवाही हुन्छ कि निकाय छैन
त्यो देखाउने कानुन होइन कि कार्यान्वयनमा भएको त्रुटि हो।
त्यो
ऐन केही नगर्नु भनेपछि गरेका छन् भने जाँचबुझ गरिएन। अर्को कुरा के छ भने छ नि कारवाही गर्छ नि।
होइन, त्यो गर्ने कुनै कारवाही गर्ने निकाय छैन भने।
अब कारवाही गर्ने भ्रष्टाचार गरिसकेपछि भ्रष्टाचार बच्नु हुँदैन, सबैलाई कारवाही गर्नुपर्छ भन्यो भने कारवाही सबैलाई भयो त, फाइल पछि रोकिया होइनन्। ती भनेका कमी कमी जहाँ तक तपाईँले भनेको जुन सीमा छ नि, दुईवटा कुरा। अहिले भ्रष्टाचारको अर्को महत्त्वपूर्ण भ्रष्टाचार बढ्नुको कारण, राजनीतिमा भ्रष्टीकरण हुनुको कारण के भने चुनाव खर्चिलो छ, चुनावमा जानुपर्छ, खर्च नगरिकन चुनाव जितिँदैन। करोड नेतालाई टिकट लिनलाई पनि पहिला नेतालाई बाँड्नु पर्यो, टिकट पाएपछि कार्यकर्तालाई खुवाउनु पर्यो, एक मासमा गाडीहरू परिचालन गरेर अरबौँमा दसौँ करोड खर्च हुन्छ। खर्च गरेर चुनावमा जितियो भने त त्यो खर्च त उठ्नु पर्यो, आफ्नो गोजीबाट हुँदैन भनेर त्यो खर्च गरेपछि अनि आफूले त्यहाँ बसेर हो।
हो, यी नयाँ दलसँग चाहिँ चुनाव गर्ने खर्च कहाँ छ?
त्यसै हुनाले मैले के भने अहिलेको अवस्थामा यस्ता लिमिट राख्नलाई अस्वाभाविक होइन। अबको दिनमा ठुल्ठुला पोस्टर राखेर प्रचार गर्नु पनि जरुरी छैन। ठुलो गाडीमा धेरै ठाउँ हिँड्नु पनि जरुरी छैन, किनभने मोबाइल, टेलिफोन, टिभीमै प्रचार गर्दा पनि हुन्छ। यहीँ बसेर पनि तपाईँले चाहिँ पोस्टर गरेर आफ्ना चाहिँ निर्वाचन क्षेत्रका जनतालाई चाहिँ आफ्नो भाषण, आफ्ना सोचाइहरू सम्प्रेषण गर्न सकिन्छ नि। त्यसै हुनाले अब एउटा अर्को चाहिँ निर्वाचनमा सुधार गर्नुपर्ने भनेको कम खर्चिलो निर्वाचन।
अब आउने निर्वाचन कम खर्चिलो हुन्छ भन्न सकिन्छ
कम खर्चिलो त हिजो पनि चाहेको थियो, तर त्यति हुँदा हुँदा खर्चिलो भएको छ। के कारण हो त? त्यसलाई पनि पहिचान गरेर त्यसलाई पनि रोक्नु पर्यो।
डाक्टर साहब? अब आउने निर्वाचन पनि खर्चिलो देख्यो क्या, किनभने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा नाम बुझाउनलाई 50,000 हाल्नु पर्यो, 50,000 सहित निवेदन दिने हो, त्यो डाक्टर साहबलाई नै थाहा छँदैछ। अब त्यो अब खर्चिलो चाहिँ कहाँबाट, अब आउने निर्वाचन चाहिँ खर्चिलो हुँदैन भन्ने त भयो नि त, यहीँबाट सुरु भइसक्यो नि त।
अनि सर यो खर्च दुई किसिममा हुन्छ। यो कुरा चाहिँ बुझिदिनु भयो कि खर्च बिनाको निर्वाचन हुँदैन। उचित खर्च र अनुचित खर्च पो भने त।
यो चाहिँ उचित खर्च हो,
यो अब ए बाबा 50,000 रुपियाँ ल कति कति उचित अनुचित, तर 10 करोड रुपियाँ एउटा टिकटको लागि 10 करोड रुपियाँ तिरेर टिकट लिएको चाहिँ अनुचित उचित हो त तपाईँ? आखिरमा केही कुरालाई गर्नलाई अलिकता खर्चिलो देखायो होला, किन 50,000 या 40,000 जसले जुन पार्टीले लिन्छ भने पनि त्यसका दुईटा पक्ष छन्। एउटा निर्वाचनलाई पारदर्शी रूपमा खर्च पनि उठाउने, दोस्रो त्यति पैसा तिर्छु भनेको एउटा कमिटमेन्ट पनि हो त, मैले त्यो पैसा तिर्छु, म योभन्दा बढी अरू ठाउँ तिर्नै पर्दैन है, यति तिरे चाहिँ मैले अरू खुवाउनु पर्दैन भन्ने पनि हो। अर्को कुरा निर्वाचन त एउटा नयाँ प्राइमेरी जस्तो सिस्टम त भएन, अलिकता पारदर्शी अरूभन्दा बढी भयो नि त। उनीहरूले चुनाव गराउने, चुनाव गरिसकेपछि गर्ने, अनि त्यसपछि कसले मत ल्याउने, भला त्यो मत ल्याउँदाखेरि उनीहरूले के भनेको छ भने त्यसको पनि जसले हाइएस्ट भोट ल्यायो आउने बित्तिकै पाउँछ भने त्यो क्लस्टरमा पाउँछ भने सुनिश्चितता किन हुँदैन भने अरू पनि 50% त निर्वाचनको कसले मत बढी ल्याएको छ त्यसको आधारमा मतभार तुलिने, बाँकी मतभार चाहिँ पार्टीसित इन्टिमेसन हुने, उनी अरू चिजहरू सबै जाँचेर टिकट दिने गरेको। त्यति भयो भने त एउटा चाहिँ पार्टी गऱ्यो नि।
त्यो ठिक छ,
हिजो नेपाली कङ्ग्रेसबाट लिएर केपी शर्मा ओलीले गोलीबार झिकेर 60 टका टिकट दिनु भन्दा त केही सुधार भला, यसमा कमजोरी छन्, धेरै विरोध पनि आएका छन्। त्यो कमजोरी चाहिँ किन ट्रान्सप्यारेन्ट भएर भयो नि। जति विरोध राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा भयो त्यति अरू हुन सकेन। यी त नेपाली कङ्ग्रेसले एमालेको विरोध हुन सकेन, किनभने त्यो ट्रान्सप्यारेन्ट थिएन, गोजीबाट झिकेको उसले जनताले हेर्न पाएन। त्यसैले विरोध त्यो चाहिँ ले चाहिँ उनीहरूको हैसियत बढायो, कम विरोध भएको हैसियत घटाएको भन्ने मैले बुझेको छु।
ठिक। डाक्टर साहब अर्को प्रश्न चाहिँ तपाईँ निर्वाचनको कुरा, हामी निर्वाचनै केन्द्रित छौँ कि निर्वाचनमा मतदाता त तिनै हो नि, मतदाता त जो जसले 79 भोट हाले अब 84 भने यो अहिले नै हुने 82मै हुनेमा पनि अनि 84मा हुने स्थानीय तह प्रदेश तह लगायत यो सबैमा हुने निर्वाचनमा अब यो फागुनको निर्वाचन त यद्यपि समसमै छ, तथापि हुन्छ भनेर हामी कुरा गरिरहेको छौँ। अहिले नहुँदै हुँदैन नभन्नु त हुन्छ भन्नु पऱ्यो नि त।
अनि हुने नै छ, हुने नै छ।
अनि त्यो यी मतदाता त तिनै हुन्, त्यो मतदातामा एकैचोटि त्यो आमूल परिवर्तन आएको छ त्यो भन्ने कुराको आधार केही छ डाक्टर साहब?
अनि तपाईँले उही मतदाता हुनु भने के आधारले उही भन्नुभयो? 63 सालमा भएको मतदाता र 82को मतदाता उही हो त?
होइन, मतदाताको सङ्ख्या हेरेर हुनुभन्दा बाहेक
होइन, सङ्ख्या होइन, सङ्ख्या मात्र होइन, रूप प्रकृति पनि हेर्नु न। 63 सालमा भएका 60 वर्ष पुगेका मान्छे त अहिले 90 कतिजना गइसक्यो होला नि। हो, 63 सालमा नजन्मे, होइन, 63 सालमा नजन्मेका चाहिँ केटाहरू त अहिले चाहिँ 18 पुगेर त निर्वाचन हाल्नु खोज्यो नि।
79 पऱ्यो 82मा त।
त्यसरी जेनरल उही नभन्नुहोस् कि मतदाता परिवर्तन भएका छन्, मतदाताले चेत पनि आएको छ जता। अब हिजोको मतदाता कस्तो थियो भने डिभाइडेड थियो, नेपाली कङ्ग्रेस, एमाले, माओवादी। उनीहरू नेतालाई गाली गर्ने, पार्टीलाई गाली गरे पनि भोट हाल्ने बेला जे पनि आफ्नै पार्टी हो भने क्रस भोटिङ गर्थेन। अबको मतदाता त्यो भएन। अबको मतदाताले के भन्यो भने हिजोसम्म हामीले चाहिँ नेताले जे गरे पनि भोट हाल्दा नेता मातिए, नेता बिग्रिए, र ती बिग्रिँदाखेरि त्यसको प्रत्यक्ष प्रभाव मेरै टाउकोमा पर्दछ नि। ट्याक्स महँगो, स्वास्थ्य नपाउने, बाटो नबन्ने, छोराहरूले रोजगारी नपाएर विदेश जान पर्ने, हस्पिटलमा गएर औषधि गर्न उपचार नपाउने, सानो काम गरे पनि लाखौँ रुपियाँ खुवाउनु खर्च गरेर पनि आजित भएका छन् नि। त्यसैले अब भोट गर्दाखेरि हाम्रो होइन राम्रो उम्मेदवार चाहिन्छ भन्ने चेत आयो नि।
डाक्टर साहब
त्यसैले त्यति भन्नु अब यी आजका चाहिँ भोटदाता हिजोका भोटदाता होइन,
फागुन 21 गते चुनाव चाहिँ हुन्छ
हुन्छ, हुनै पर्छ।
होइन? हुन त पर्छ, हुन्छ।
हुनु नपर्ने आधार के छ सुन्नु।
शीर्ष नेताले प्रधानमन्त्रीलाई भेटेर के भने हतियारहरू लुटेर लगेका छन्, चौकीहरू तोडफोड गरिएका छ, सबै कुराहरू गर्दाखेरि नेकपा एमालेकोले त अलिक क्लियरै, काङ्ग्रेसले पनि निर्वाचनको वातावरण बनाएको छैन, हामी निर्वाचनबाट पछि हट्दैनौँ तर निर्वाचनको वातावरण बनाएको छैन भनिरहेको छ।
त्यो थोथो कुरा भइसक्यो।
अब निर्वाचनको वातावरण नबन्यो भने ठुला दलले भन्दाखेरि त्यो निर्वाचन चाहिँ हुन्छ।
अहिले मैले बुझेँ, अहिले त्यो थोथो त्यो आधारै छैन। निर्वाचन के को शान्ति सुरक्षा हुन्छ भने सबभन्दा धेरै हतियारहरू आइसकेका छन्, भित्र कैदीहरू पनि धेरै फर्किसकेका छन्। साथसाथै पुलिसमा पनि केही न केही रूपबाट चाहिँ एउटा चाहिँ पैसा दिएर एउटा चाहिँ म्यादी प्रहरीहरू पनि ल्याएका छन्। 1,25,000 म्यादी प्रहरी भन्छ नि, त्यो सुरक्षाको लागि हो नि त। तपाईँको दाल भात खाएर चाहिँ थपडी बोलाउनु बोलायो र 1,25,000 त म्यादी थपिन्छ अहिलेकोमा, अहिलेको गरेको छ। साथसाथै यसको सबभन्दा महत्त्वपूर्ण पक्ष कसैले हेरेको छैन। आज के कारणले चुनाव हुन्छ भने आधार के छ भने यी युवा पुस्ता जेनजी जति त्यत्रो आन्दोलन गरेर 40औं वर्षदेखि जरा गाडेका नेतालाई हल्लाएर जग्गा हल्लाएर परिवर्तनको लागि ल्याए नि, ती युवा अवस्थाले पनि चुनाव हुनुपर्छ भनेर राखेका छन्। यी युवा जनता यौन जो छन् उनीहरू अब हिजो आन्दोलन गरेर तोडफोड गर्न सक्ने क्षमता थियो भने आज चुनाव हुनुपर्छ भनेर शान्तिपूर्ण तरिकाले त्यो चुनावको वातावरण माहौललाई चाहिँ शान्तिपूर्ण गराउने हैसियत पनि छ नि त। ती युवा पनि जान्छन् अगाडि। हो,
त्यो पनि कुन जेनजीले भन्नु डाक्टर साहब, जस्तै पढ्नुहोस् है, प्रधानमन्त्रीले मेरो जेठो छोरो सरह हो भने सुदन गुरुङले फायर साइडमा, कान्तिपुरको फायर साइडमा कार्यक्रममा रूपेशजीसँग इन्टरभ्यू दिँदाखेरि चुनाव हुन्छ भने हुँदैन, म हुनै दिन्न, हामी हुनै दिँदैनौँ, चुनाव कसरी हुन्छ भनेर जसले भनेको छ ऊ अहिले चाहिँ फेरि यो बालेन र कुलमान रवि मिलाउने कुरा चाहिँ सक्रिय देखिन्छ होइन। त्यही भएर अब जेनजी पनि कसलाई मान्ने भयो कि डाक्टर साहब, त्यो भएर चुनाव हुने कुराको समस्या चाहिँ केही छैन।
होइन, सुन्नुहोस् तपाईँ, अस्ति एकदम ठिक छ तपाईँ, एकदम कुन प्रश्न भने अस्ति रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह आउनुभन्दा अगाडि यिनीहरूको एकता थिएन। नयाँ जो चाहिँ नयाँ पुस्ता भनेका जुन वैकल्पिक शक्ति पनि एकत्रित छैन, जेनजी पनि फिजिएका थिए। जुन दिन यो सहमति भएर एउटा चाहिँ यो माहौल बनायो, हेर्नु चाहिँ जेनजीमा विवाद देखिया छ, हिजो जस्तो तै तछाड मछाड छ। आज त्यो जेनजीलाई समेट्ने काम सुदन गुरुङले देखाइदियो र सबै कुरा चाहिँ अब हामी निर्वाचन जानुपर्छ। खोइ हेर्नुहोस् त, पहिला ठाउँ ठाउँमा म पनि जेनजी, त्यो पनि जेनजी, ऊ पनि जेनजी भन्ने आउँथ्यो, आउनु रोक्यो नि। त्यसैले माहौल धेरै चेन्ज भइसक्यो यो। त्यसैले तपाईँले अहिले रवि लामिछाने, बालेन शाह र हर्क के अरे यो कुलमान मिलेपछि यस्तो ठुलो माहौल, यस्तो परिवर्तनको खालको देखियो र भयो कि पुराना पार्टीका मान्छेहरू हल्लिएका छन्। अब त्यो माहौलले एकातिर त्यसलाई साथ दिने युवा पुस्ता पनि रहे जो सशक्त रूपबाट अब हामी एउटा सोसियल एउटा ठाउँ सँगै बनाएर हामी अगाडि बढ्छौँ भनेको मतलब निर्वाचनमा भुटफेट हुन नदिने, अशान्ति हुन नदिने भन्ने कुरा एउटा छँदैछ। अर्को कुरा यसको प्रभाव कहाँ पनि पर्यो भने नेपाली कङ्ग्रेस एमालेमा अहिले अब पर्दैछ। नेपाली कङ्ग्रेसमा त्यो अधिवेशन हुने कुरा कति उयो छ, नयाँ के अरे हाम्रो थापाजी, गगन थापा र विश्वप्रकाशजी युवा पुस्तालाई अगाडि ल्याउनुपर्छ भनेर नयाँ तरिकाबाट आउनुपर्छ, परिवर्तन नयाँ नेतृत्व आउनुपर्छ भनेर विरोध गरिरहेका छन्।
गगन थापा,
अब योगेश भट्टराईदेखि लिएर नयाँ युवा पुस्ताहरू पनि उता चाहिँ केपी शर्मा ओलीको प्रभाव परेको छ। भनेको मतलब अब नयाँ बागमतीमा धेरै पानी बगिसक्यो, अब देशले रूपान्तरण खोजेको छ, युवा पुस्ताको तरिकाबाट हामी जानुपर्छ, पुरानो शैलीबाट हट्दैन, यो देश चल्न सक्दैन भनेको हुनाले
हामी कार्यक्रमको एकदमै अन्त्यमा तपाईँलाई लास्ट प्रश्न, तपाईँ कानुनको मान्छे भएको अन्तिम प्रश्न, संविधान सम्मत ढङ्गले सरकार गठन भएन भनेर संसद पुनर्स्थापनाको मागको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो मुद्दाले चाहिँ संसद बिउताइँदैन भन्ने कुराको आधार के छ र तपाईँ जबरजस्त चुनाव हुन्छ भन्नुहुन्छ
सुन के छ भने दुईटा कुराले जुन किसिमले आज 1.5 महिना 2 महिना चाहिँ यो सर्वोच्च अदालतले एकदम तुरुन्तै यति दिन तोकेर यति दिन कन्टिन्यू हेरिङ गर्नुपर्छ भनेर जुन विगतमा गरेको छ त्यो गरी पनि छैन। प्रक्रियागत रूपबाट यो जुन किसिमको चाहिँ प्राथमिकता दिएर जुन मुद्दा अगाडि बढेको छ त्यसले यही तरिकाबाट गयो भने त्यो समयसम्म माघ 21 गतेसम्म, फागुन 21 गतेसम्म हेरिङ गर्ने मौकै आउँदैन।
भनेर लगाएर
अब आउँछ त्यो गर्दाखेरि भोलि मुद्दाको पालो नआउला, भोलि आउँछ। त्यो बिचमा जब निर्वाचन भयो भने त त्यसको चाहिँ र पोलिटिकल पार्टीले नै निर्वाचन जान्छु भनिसकेपछि त्यसको सान्दर्भिकता घटेको हुनाले त्यो हुँदैन। साथसाथै मैले भनिहालेँ संविधान अन्तर्गत सर्वोच्च अदालत हो, सर्वोच्च अदालत अन्त संविधान होइन। संविधानको मर्म र भावना र आन्दोलनको कुराले अहिले प्रतिगमन गर्न सकिन्छ। पुनर्स्थापना के को लागि? पुनर्स्थापनालाई पुनर्स्थापना गर्ने कि राजनीतिक एउटा चाहिँ निकास दिनको लागि पुनर्स्थापना गर्ने भन्दा राजनीति झन् खतरा छ, झन् भित्र राम्रो हुँदैन। निर्वाचनै के चाहिँ एउटा अन्तिम विकल्प हो। अहिलेको अवस्थामा चाहिँ फ्रेस म्यान्डेट लिनु बाहेक र संविधानलाई डिरेल भएको भनिएका संविधानलाई पनि लाइनमा ल्याउने ट्र्याक यही हो। र जनताबाट जाने कुरा त सर्वोच्चले नजा भन्छ त,
संसद पुनर्स्थापना हुँदैन, निर्वाचन हुन्छ।
हुन्छ, त्यही नै मैले देखेको हुनैपर्छ।
डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यसका लागि आभार।
धन्यवाद। तपाईँको पनि बेला बेला चाहिँ भवानीजीले बेला बेलामा यस्ता कुरामा बोलाइदिनु भयो, मैले आफ्नो विवेक जानेको कुरामा बोलिदिनेछु।
कार्यक्रम सकियो, तपाईँहरूको विचार प्रसारण गर्न पाएँ। समय र समाजका लागि धन्यवाद।
धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर गान्धी पण्डित। अर्को अङ्कमा अर्को अतिथिका साथ उपस्थित हुने बाचासहित हामी दुवैजनालाई यो कार्यक्रमबाट बिदा दिनुहोस्।